नमस्ते। एउटा आमाले बच्चा जन्माउँछिन्, 5-6 फिट माथिबाट बच्चा भुइँमा बजारिन्छ। त्यसपछि सुरुमा हल्का एउटा मायाको जेस्चर त हामीले देख्छौँ, तर त्यो लरबराउँदै गरेको बच्चालाई किक हानिन्छ 5-6 फिट पर पुग्ने गरी। आमाले आफ्नो बच्चालाई निहालिरहेकी हुन्छन्, त्यो बच्चा उठ्ने कोसिस गरिराखेको हुन्छ तर उठ्न सक्दैन। फेरि गएर आमाले त्यो बच्चालाई अर्को किक हान्छिन्, बच्चा फेरि पर पुग्छ। जति बेलासम्म बच्चा जुरुक्क उठेर हिँड्न थाल्दैन त्यति बेलासम्म त्यसले किक खाइरहन्छ। जब त्यो बच्चा उठेर हिँड्न थाल्छ अनि आमाले गएर त्यो बच्चालाई माया गर्छिन्, त्यसपछि आफूसँगै हिँडाउन थाल्छिन्। सुन्दा अचम्म लाग्छ है, तर यो रियल कहानी हो। प्रकृतिको हामीहरू सबैलाई सिकाउने एउटा वरदान पनि हो। जिराफले जब बच्चा पाउँछ यस्तै दृश्यहरू त्यहाँ देखिन्छ। जब बच्चा जन्मिन्छ त्यसले किक खान्छ। जति बेलासम्म त्यो बच्चा राम्रोसँग हिँड्न सक्दैन त्यति बेलासम्म त्यसले किक खान्छ। अब यो कथा राखिसके पछाडि यसको अन्तर्यमा हामी जाने कोसिस गरौँ। जब जिराफको बच्चा जन्मन्छ, सिंहहरू अथवा जङ्गली जनावरहरूले त्यो स्मेल थाहा पाउने सम्भावना बढी हुन्छ र एक क्षणभरमै जङ्गली जनावरहरूले आएर त्यो बच्चालाई मार्ने सम्भावना बढी हुन्छ। त्यसैले त्यो आमा चाहन्छन् कि तिमी चाँडै उठ, कम्फर्टेबल जोनमा नबस, कम्फर्टेबल जोनमा तिम्रो मृत्यु हुन सक्छ। सुन्दा अचम्म लाग्छ, आफूले पाएको बच्चालाई किक हानिएको छ। आमा जिराफलाई थाहा छ कि मेरो बच्चालाई कुनै पनि जङ्गली जनावरहरूले कुनै पनि बेला आएर आक्रमण गर्नेवाला छ अथवा गर्न सक्छ। त्यसैले गर्दाखेरि तिमी चाँडै हिँड्न तयार हुनुपर्छ, तिमी चाँडै कुद्न तयार हुनुपर्छ। कम्फर्टेबल जोनमा धेरै बस्नु हुँदैन। कम्फर्टेबल जोनमा बसेर चुनौतीहरू सामना गर्न सकिँदैन। त्यसैले त्यो जिराफले आफ्नो बच्चालाई किक हान्छ त्यति बेलासम्म जति बेलासम्म त्यो बच्चा हिँड्न सक्दैन, दौडन सक्दैन। यो एउटा प्रकृतिको एउटा अनौठो नियमले हामीलाई कति पावरफुल मेसेज दिएको छ। हामी आफू र आफ्ना बच्चाहरूलाई पनि कम्फर्टेबल जोनमा राखिरहेका हुन्छौँ। सानो सानो चुनौती उनीहरूले सामना गर्नु पर्यो भने हामी आफू समाधान गरिदिन्छौँ। उनीहरू चुनौतीसँग आफै सङ्घर्ष गर्न, ट्याकल गर्न सक्दैनन् वा सिक्दैनन्। कम्फर्ट जोनभन्दा बाहिर आउँदाखेरि मान्छे इमोसनली स्ट्रङ हुन्छ। आफ्नो अगाडि आएका चुनौतीहरू सामना गर्ने स्किलहरू बढ्दै जान्छ, त्यो कन्फिडेन्स बढ्दै जान्छ। आज गरेको कोसिसभन्दा भोलि बढी कोसिस गर्न मन लाग्छ, भोलि गरेको भन्दा पर्सि बढी कोसिस गर्न मन लाग्छ। आफ्ना कमी कमजोरीहरू पत्ता लगाएर त्यसमा सुधार गर्न मन लाग्छ। कम्फर्ट जोनबाट बाहिर आउने कुराको धेरै बेनिफिट छ। यसले हामीलाई कन्सिस्टेन्टली इफोर्ट लगाउनुको निम्ति सहयोग गर्छ। त्यसैले आफू र आफूले इन्फ्लुएन्स गर्न सक्ने ठाउँसम्म पुगेर सबैलाई कम्फर्ट जोनबाट बाहिर निस्कनका लागि सहयोग गरौँ, ताकि मेरो प्रोग्रेस होस्, तपाईँको प्रोग्रेस होस् र हामीले इन्फ्लुएन्स गर्न सक्ने सबै ठाउँमा त्यो खालको एउटा प्रोग्रेसको माहौल बनोस्। म सबैलाई त्यही भन्न चाहन्छु। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामी यस्तै भिडियोहरू लिएर तपाईँहरूको बिचमा आउनेछौँ। हामीलाई तपाईँको हौसलाको जरुरत छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, लागेको प्रतिक्रिया जनाउनु होला र अझै मन लाग्यो भने हाम्रो भिडियो सेयर गरिदिनु होला। सबैलाई त्यही भन्न चाहन्छु। तपाईँको शुभ होस्, राम्रो होस्। धेरै धेरै धन्यवाद।